नमस्कार। शिव महापुराणको महात्म्य तेस्रो अध्याय आज पनि भन्दैछु। सुत उवाच। वक्ष्यामि शिवमाहात्म्यं शृणुध्वं मुनिपुङ्गवा बहुभिर्बौद्धशास्त्रैः कीर्तित मुनिपुङ्गवै। सदसद्रूपमित्याहुः सदसद्यापि संस्थितं तं शिवं मुनय केवेचिद् प्रपश्यन्ति सूरय। नमस्कार। भूतभावविकारेण द्वितीयेन सदुच्यते अव्यक्तेन विहीनं स्यादव्यक्तम सदित्यपि। उभे ते शिवरूपेण शिवादन्यत्र विद्यते तयो प्रतित्वाच्च शिव सदसत्पतिरुच्यते। क्षराक्षरात्मक प्राहो क्षरक्षर परं तथा शिवं महेश्वरं कविन मुनयस्तत्त्वचिन्तकम्। उक्तमक्षरमव्यक्तं व्यक्ताक्षरमुदारितम्। रूपं ते शङ्करस्यैव तन्नाम्ना परमोच्यते। तयो परशिवः शान्तं क्षराक्षर परबुधो उच्यते परमार्थेन महादेव महेश्वर। समष्टि व्यष्टि चेद्रूपं समष्टि व्यष्टि कारण वदन्ति केचिदाचार्य शिवं परमकारणम्। समष्टिमाहुरव्यक्तं व्यष्टि व्यक्ति मुनीश्वर रूपैते मदिते शम्भो नस्तिन्यत् वस्तु किञ्चन। तयो कारणभावेन शिवो हि परमेश्वर उच्यते योगशास्त्रज्ञै समष्टि व्यष्टि कारणम्। क्षेत्र क्षेत्रज्ञरूपीति शिव कैचिदुदारिता परमात्मा परम ज्योतिर्भगवान् परमेश्वर। चतुर्विंशति तत्त्वोति शब्द क्षेत्र शब्देन सूरय प्राहु क्षेत्रज्ञ शब्देन भोक्तारं परमेश्वरम्। न किञ्चिच्च सवादन्यादिति प्राहुर्मनीषिण कचिदेवं प्रशंसन्ति महादेव मुनीश्वरम्। वेदार्थतत्त्वविदुषं सम्यक् श्रुत्यनुसारत प्राणेन प्रीणते यास मबानेन यपामिति। व्यानेन व्यान्ति तथा चौदामेनेन युधानिति समानीति समानेन मन्यति मनसा द्विज। बुद्ध विचरयते स पर एव महेश्वर समस्तकर्णयोता वर्तते सौ यदा तदा। अग्रति अच्युते सद्भिरन्तर्यामी सनातन आद्यन्तकर्णयोता स्वेच्छया विचरतसौ। सुत यत्तुच्यते आत्मा स्वयं ताप विविर्जत न बाह्यकर्णयोतो न चान्तकर्णै तथा। सर्वोषादि विनिर्मुक्त पुण्यपाप विवर्जित सस्वरूपे सदा यते सुसुप्त इति गीयते। स्वनान्तं चैव बुद्धान्तं विचारते स शङ्कर नदीतले यथा मत्स्यो गत्ता गत निवर्तते। स्योनो वात सुपर्णो वा शान्त सर्वत कन्दरे शेते समृद्ध पक्षौ च प्रत्यगात्मा हयतया। जाग्रत स्वप्नगता बाबा त्यसो शान्त मोरमु सम्प्रसाद तत प्राप्य पुरा परानन्दमयो भवेत्। अविद्ययैव सर्वोऽयं व्यवहार परात्मन गुणधर्म यदि स्यातं सुसुप्तो रहित कथं। सत्यं निमित्तभूतायाम् अविद्यादिजोत्तमा बुद्धौ भ्रमन्तमामापि भ्रमतीति जना विदु। नित्य सर्वगतो ह्यात्मा बुद्धि सन्निधिव सदा यच्च यथा भवेद् बुद्धिरात्मा तद्विद्धि दृश्यते। विद्या विद्या स्वरूपीति शङ्कर क्वचिदुच्यते दाता विधाति लोकानामादिदेव महेश्वर। भ्रान्ति विद्या परश्चेति शिवरूपमनुत्तमम् अपाप मनसा सोय केचिद् दागमवेदित। अर्थेषु बहुरूपेषु विज्ञानं भ्रान्तिरुच्यते। आत्मा करेण सवितिर्बुद्धि विद्येति कीर्त्यते। विकल्परहितं तत्त्व परिमित्य विधीयते। व्यक्तव्यक्ताज्ञरूपीति शिव कश्चिन्निगद्यते। धाता च सर्वलोकानां विधाता परमेश्वर। तयो विंशति तत्त्वानि व्यक्तिशब्देन सूरय। वदन्ति व्यक्तशब्देन प्रकृति च परां तथा। कथयन्ति ज्ञशब्देन पुरुषं गुणभोगिनम्। यज्ञत्वा च पुनर्जन्म मरणं वापि विद्यते। यदा पदोदयभूतां भवन्ति प्रणातया प्राप्तिकृता तदानीं विहाय देवं जगदेकबन्धुं शिवं न चान्यं परिहारहेतु। आते शिशुर्वरान् सर्वान् सर्वे साध्ययिनां सदा। देहविरत कथ्यते तस्मान् निर्गुणोऽपि महेश्वर। भूयानत्र गतकाला तत्रैक जन्म गच्छतो। जिज्ञासतामियं तावन्मुक्तिरेकेन जन्मना। भक्त्या भगवतः शम्भोरिति देव ब्रवीद्रवी। सकृति संस्मरण छाम्भो नश्यन्ति क्लेश संचया। भूति प्रयान्ति स्वर्गाति तस्य विघ्नो नुमीयते। तस्मात् दिल्लतालोलं मानुष्यं प्राप्य दुर्लभम्। शिवं सम्पूजये नित्यं भक्तिमात्मोपलब्धये। मोहनिन्द्रा प्रसूतेऽस्मिन् पशुपाशशताकुले। पुरुषा कृतकृत्या ते ये शिवं शरणं गता। पुत्रदारा गृह क्षेत्र धनधान्यार्धिमेदिनीं लब्धे मां कथा दर्परे रमां क्षणभङ्गुरां। त्यक्ता क्रोधं च कामं च लोभं मोहं मदं तथा। जना यजद्दगीशानं यदा जना यजज्जमीशानं समीतफलप्रदां। यावन्नावेति मरणं यावन्नावेति वै जरा। यावन्नेन्द्रियवैकल्प तावदेवार्चयमेश्वरं। ये जन्ति न देवेश विषया सबमोहिता। शोचन्ते मृता पङ्कलग्ना वनगजा इव। कालसर्वनीताप यसं सदमाप्नुताम्। समागम समागमा सर्वमुत्पादितं गुरुं। यजन्ति ये विदिन्ते लिङ्गमूर्तिमहेश्वरम्। लवन्ते विशुलान् कामनिह चामुत्र चाक्षयान्। आराधयेत्तं विप्रेन्द सर्वज्ञं विश्वतोमुखम्। क्षिप्रयास्यत तेनैव यायुज्य नात्र संशय। भवता भवं यजेदत्तो महापातकवानपि। सोऽपि याति परं स्थानं त्रिसप्तपुरुषोन्नित। अश्वमेधसहस्राणि राजसूयशतानि च। महेशार्चन पुण्यस्य कलां नान्ति षोडशीं। क्रीडन्ति शिशवो यत्र लिङ्गकृत्वा व्रजन्ति ये। सैकयं मृन्मयं वापि ते भवत्यवो भुज। आध्यात्मिकं चाधिदैवं देखं दैवाधिभौतिकं। देवदिन्ना विदितैवं मोक्षार्थी शिवमर्चये। अपरातर पर्यन्ता दुदोरा संसरा गरा। महामोहजलत्व अकाम क्रोधग्राह सुघोरिण। प्राज्ञो वेदान्त वियोगी निर्ममो निरङ्कति। एको योगी प्रशान्तात्मा ससप्तरतिनेतर। दान्तसुशयतो ध्यानी निराशो विगत प्रिय। सर्वसद्विघ्नश्च निर्द्वन्द्वो निरुपप्लव। सर्वकर्मफलत्यागी जडान्ध बधिराकृति। मित्रारिषु समो मैत्र समस्ते सेव जन्तुषु। एवं दुर्लभो मोक्षो न साध्ये गिवतादृश। सर्वे पृथिव्यां पाताले मुक्ता प्रकृतिजैर्गुण। एवं सुदुर्लभं ज्ञात्वा मोक्षं मे बहुसाधनं। पूजयेद्यं महादेव कर्मयोगेन चान्यथा।
कर्म पूजा जपो होम संवरनामानुकीर्तनं कर्मयोगो समाख्याता एवे पूज्य महेश्वर। यं यं कामविद्याय तदर्शितमना शिवं सम्पूज्य तमाप्नोति सावित्र्यां यथा पुरा। यन्नाम जापि सत्कार तिस्तद्गतमना मानस निष्काम पुरुषो विप्र सरुद्र पदमश्नुते। ये सर्वदार्चयेदीशं सरुद्र इव भूतले पापः सर्वमान्यातं दर्शनात् पर्शनादपि। इति शिवमहापुराणे महात्म्य श्रवण विधि तृतीय अध्याय। अब यो संस्कृत त भने नि त, अब पारायण कथा पारायण भने अब कथा कस्तो छ त है त। यो किन भनेदेखि यो शिव महापुराणको हिन्दीमा लेखिएको थियो, त्यो हिन्दीमा लेखेको मैले नेपालीमा बनाएको हो। मैले लेखेर सारांश त्यही चाहिँ शिवपुराण नै सारेको। सुतले भने, हे श्रेष्ठ मुनिहरू, अब म शिवको महात्म्यको विषयमा बताउँछु, ध्यानपूर्वक सुन। जसको मुनिहरूले अनेकौं किसिमले स्तुति वा कीर्तन गर्दछन्। ज्ञानीहरूले आफ्नो हृदयमा जसको प्रत्यक्ष रूपमा दर्शन गर्दछन्, उहाँ भगवान शङ्करका विषयमा कुनै कुनै मुनिले सत असत तथा सदसत वस्तुमा अवस्थित हुने बताएका छन्। जहाँबाट उदय हुने जीव उत्पन्न हुन्छन् त्यो अव्यक्त अर्थात् प्रकृतिभन्दा अतीत छ। उहाँ सत हुनुहुन्छ र यसभन्दा पहिले बताएको अव्यक्तका विषयमा नै असत शब्दका माध्यमद्वारा वर्णन गरिएको छ। यी सत तथा असत दुवै शिवका रूप हुन्, किनकि यो समग्र संसारमा शिव बाहेक कोही पनि छैन। यसैले भगवान शिव सत असत दुवैका स्वामी हुनुहुन्छ। त्यसैले सबैले उहाँलाई सदसत पति भन्दछन्। यसै गरी कुनै कुनै तत्त्वलाई देख्न सक्षम मुनिले परमात्मा महेश्वरलाई क्षर अक्षर तथा त्यसभन्दा अतीत बनाएका छन्, बताएका छन्। उनीहरूका अनुसार जुन अक्षर रूपी व्यक्त र अव्यक्त छ त्यही परब्रह्म हो। ती दुवै भगवान शङ्कर हुनुहुन्छ। यसै गरी उहाँ यी क्षर अक्षर भन्दा अतीत हुनुहुन्छ तथा मुनिहरूले क्षराक्षर परम बताएका छन्। समष्टि व्यष्टि स्वरूप तथा समष्टि र व्यष्टिको कारण स्वरूप बताएका छन्। ती मुनिहरूले समष्टि स्वरूपलाई अव्यक्त र व्यष्टि रूपलाई व्यक्त बताएका छन्। यी दुवैको कारण भगवान शम्भु नै हुनुहुन्छ। यो समग्र ब्रह्माण्डमा शिवविहीन केही पनि छैन। यसैले उहाँलाई नै दुवैको कल्याण मान्दै योगशास्त्रका ज्ञाता विद्वानले उनलाई समष्टि व्यष्टि कारण पनि भन्दछन्। यसै गरी अनेकौं विद्वानले परम ज्योति सम्पन्न परब्रह्म परमात्मा शिवलाई क्षेत्र र क्षेत्रज्ञ स्वरूप पनि बताएका छन्। यसरी नै ज्ञानीहरूले क्षेत्र शब्दबाट 24 तत्त्व तथा क्षेत्रज्ञ शब्दद्वारा सुख दुःखको भोक्ता जीवरूपी आत्मा अर्थात् जीवात्माका विषयमा प्रकाश पारेका छन्। उनीहरूको अर्को मान्यता अनुसार यो समग्र जगतमा शिव बाहेक अन्य केही पनि छैन। यसै गरी वेदको अर्थको तत्त्वका विषयमा राम्रो ज्ञान भएका विद्वानले वेदको अर्थ अनुसार मुनिहरूका अधिपति महादेवको प्रशंसा गर्दै भगवान शङ्कर नै प्राणवायुद्वारा प्राण सम्पाउनु भएको बताएका छन्। उनीहरूका अनुसार उहाँ नै अपान वायुद्वारा अपानलाई व्यान वायुद्वारा त्यसको क्रिया, उदान वायुद्वारा उदानको क्रिया तथा समान वायुद्वारा त्यसको क्रिया सम्पन्न गर्नुहुन्छ। यसरी नै उहाँले मनद्वारा मनोवान बनाउनुहुन्छ, अर्थात् जीवलाई यी सबैबाट सम्पन्न बनाउनुहुन्छ। उहाँ परब्रह्म परमात्मा महेश्वरले नै बुद्धिको माध्यमद्वारा विचार गर्नुहुन्छ। जुन समयमा उहाँ अन्तर्यामी सनातन शङ्कर सबै इन्द्रियहरूद्वारा सम्पन्न हुनुहुन्छ, त्यस समयमा उहाँलाई पण्डित अर्थात् ज्ञानीहरूले जाग्रत भन्दछन्। जब इन्द्रियविहीन तथा सबै तापविहीन भएर आफू स्वेच्छापूर्वक घुमफिर गर्नुहुन्छ, त्यस समयमा सुप्त भन्दछन्।
यसै गरी जब बाहिरी र भित्री इन्द्रियहरू विहीन, सबै किसिमका उपाधिले रहित तथा पाप पुण्य लगायतबाट रहित भएर आफ्नो स्वरूपमा अवस्थित हुनुहुन्छ, त्यस समयमा उहाँलाई सुसुप्त भनिन्छ। यसरी भगवान शङ्करले स्वप्न तथा जाग्रतावस्थामा घुमफिर गर्नुहुन्छ। यसरी पानीमा धेरै हिँडेर थकित भएको माछाले नदीको तल अथवा भित्री भागमा गएर विश्राम गर्दछ, जसरी गरुड वा बाजचरो थकित भएपछि आफ्ना दुईटै पखेटा खुम्च्याएर पर्वतको गुफामा सुत्दछ, त्यसै गरी आत्माले पनि जाग्रत र स्वप्नागत भावबाट थकित भएर पटक पटक विश्राम गर्दछ र त्यसपछि प्रसन्न भएर अति आनन्दमय हुन्छ। अविद्याका कारणले मात्र परमात्माको यस प्रकारको भाव भएको अनुभूति हुन्छ। यदि आत्मामा गुण र धर्मको अस्तित्व भएको स्वीकार गर्ने हो भने सुसुप्तावस्थामा त्यसको अभाव हुने थिएन। हे श्रेष्ठ ब्राह्मणहरू, अविद्याका कारणले बुद्धिमा भ्रम उत्पन्न हुने भएकाले आत्मालाई पनि भ्रमणशील मानिन्छ। यो नित्य सबैतिर व्याप्त रहने आत्मा बुद्धिको नजिकमा हुन्छ। यसैले बुद्धि जतातिर आकर्षित हुन्छ, आत्मा पनि त्यतै त्यतै गएको अनुभव हुन साथ थाल्दछ। यसकारण सबैका दाता र विधाता महादेवलाई कसैले विद्यारूपी भन्छन् भने कसैले अविद्यारूपी भन्दछन्। तथा आगमका ज्ञाताका अनुसार भ्रम विद्या पनि शिवकै स्वरूप हो। अर्थहरूमा अनेक स्वरूपको प्रतीत हुनुलाई भ्रम भनिन्छ। जुन बुद्धिले संसारमा भएका सबै पदार्थ नै आत्माको स्वरूप भएको निश्चय गर्दछ, त्यो बुद्धि नै विद्या हो र जुन तत्त्व विकल्प रहेछ त्यसलाई पर भनिन्छ। यसै गरी सबैका सृष्टि र पालनकर्ता परब्रह्म परमात्मा शिवलाई कसै कसैले व्यक्त, अव्यक्त अथवा आत्मस्वरूप बताएका छन् तथा बुद्धिमानले व्यक्त शब्दबाट 23 तत्त्व, अव्यक्त शब्दबाट प्रकृति र ज्ञान शब्दबाट शङ्कर रूपी गुणको भोग गर्ने पुरुष बताएको भएको बताएका छन्। तत्र यच्छाङ्करं रूपं नाव्यक्तं च शङ्करात् हेतुर्त्रिगुणस्यापि सर्वस्य प्रकृते पर चतुर्विध च विविधम्। यसैले महेश्वरम जो अव्यक्त छैन वा होइन, शङ्करसँग अभिन्न रहेको छ, जो सबै गुणहरूको कारण हुनुहुन्छ, प्रकृतिभन्दा व्यतीत हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मा शङ्कर तीन थरीको हुनुहुन्छ, चार थरीको हुनुहुन्छ। उहाँ नै समग्र जीवहरूको आत्मा हुनुहुन्छ। उहाँबाटै सबै प्राणीहरू उत्पन्न हुनुहुन्छन्। उहाँ सबैतिर विराजमान हुनुहुन्छ, तर पनि उहाँलाई सबैतिर देख्न सकिँदैन। उहाँ योगीहरूको पनि योगी, सबै कारणहरूका कारण, सबै रुद्रहरूका रुद्र तथा देवताहरूका पनि देवता हुनुहुन्छ। यसैले ब्रह्म लगायतका देवताले पनि उहाँलाई यथार्थ रूपमा जान्दैनन्। यसैले उहाँलाई पूर्ण रूपमा जानेपछि जन्म र मृत्युको भयबाट सबैका लागि मुक्त भइन्छ। जीवनको अन्त्यमा अर्थात् मृत्युको समयमा प्राणी मात्रले जति किसिमको दुःख सहनुपर्छ त्यसको निवारण समग्र जगतमा एकमात्र अधिपति देवाधिदेव शङ्कर बाहेक अन्य कसैले पनि गर्न सक्दैन। उहाँ समस्त प्राणीको शरीरमा अवस्थित भएको निर्गुण भए तापनि उहाँलाई शरीरधारी भनिन्छ। जगतमा उत्पन्न भएपछि मृत्यु हुन्छ। यसरी नै समय बितिसकेको छ, अत एक जन्म गएर के भयो र? तर परब्रह्म परमात्मा शङ्करमा भक्ति भएपछि एकै जन्ममा मुक्ति प्राप्त हुने निश्चित छ भनेर सूर्यले बताएका छन्। एकपटक मात्र परब्रह्म परमात्मा शङ्करको स्मरण गर्नाले सबै किसिमको दुःख नष्ट हुन्छ तथा जीवले अनायास रूपमा मुक्ति प्राप्त गर्दछ।
यसरी शङ्करको स्मरण गर्नेले स्वर्गलोकलाई पनि बाधक सम्झन थाल्दछ। यसैले मनुष्यले बिजुलीको लहर वा रेखा जस्तै क्षणिक अति दुर्लभ मनुष्य शरीर प्राप्त गरेपछि निरन्तर रूपमा आत्मासँग साक्षात्कार गर्नका लागि भक्तिभावपूर्वक परब्रह्म परमात्मा शिवको पूजा गर्नुपर्छ। जुन मनुष्य यो निन्द्रा स्वरूपी अर्थात् मोहले ज्यादै ग्रसित भएको यो शतशत पशु वा अज्ञानी मानिसमाथि हुने बन्धनबाट ज्यादा व्याकुल भएको जगतमा परब्रह्म परमात्मा शङ्करको शरणमा पर्दछ, त्यही यथार्थ रूपमा सन्तुष्ट हुन्छ। यसैले हे अविवेकी मनुष्यहरू, यो अनावश्यक र क्षणिक स्त्री पुत्र घर लगायतका सम्पत्ति प्राप्त भएकोमा घमण्डी हुनु हुँदैन, किनभने हे जीवहरू, यो संसार रूपी रोगबाट मुक्त हुनका लागि काम, क्रोध, लोभ, मोह, घमण्ड, ईर्ष्या यथार्थ रूपमा परित्याग गरेर अभिलाषा अनुसारको फल दिनुहुने परब्रह्म परमात्मा श्री शिवजीको उपासना गर्नुपर्छ। जुन समयमा वृद्धावस्थामा शरीरका सबै अङ्ग शिथिल भएर मृत्यु आउँदैन, त्यस समयसम्म परब्रह्म परमात्मा श्री शिवको उपासना गर्नुपर्छ। जसले विषय वासना रूपी मदिराद्वारा मोहित भएर देवाधिदेव शिवको उपासना गर्दैन, त्यसले जीवनको अन्त अर्थात् मृत्यु हुने समयमा दलदले हिलोमा फसेको हात्तीले जस्तै गरी शोक गर्दछ, किनकि जुनसुकै समयमा पनि सङ्कट आफ्नै नजिकमा रहेको हुन्छ भने सम्पत्ति आपतकालीन अवस्थामा उद्गम थलो। सबैतिर व्याप्त भएर रहनुहुने परब्रह्म शङ्करको आराधना वा उपासना गर। यसबाट निश्चित रूपमा उहाँसँग एकाकार हुने सौभाग्य प्राप्त हुनेछ। जुन मनुष्यले अत्यन्तै भक्तिपूर्वक भगवान शिवको पूजा गर्दछ, त्यो महापातकी भए तापनि माथितिरका तथा तलतिरका 21 पुस्तासहित शिवसँग एकाकार हुन्छ। यसै गरी सैकडौँ राजसूय यज्ञ तथा हजारौँ अश्वमेध यज्ञ पनि शिवको पूजा गर्दा प्राप्त पुण्यको 16औं भागको एक भाग बराबर पनि हुँदैनन्। जहाँ बालकले खेल्दछन् त्यहाँ बालुवा अथवा माटोको शिवलिङ्ग बनाएर खेल्ने गरे भने ती पनि राजा हुन्छन्। जसले मोक्ष प्राप्त गर्ने अभिलाषा राख्दछ त्यसले पनि देवताहरूलाई समेत प्राप्त हुने आध्यात्मिक, आदिदैविक तथा आदिभौतिक दुःखहरूलाई दृष्टिगत गर्दै शङ्करको उपासना गर्नुपर्छ। यो संसार रूपी सागर अत्यन्त डरलाग्दो छ। यसबाट पार लाग्न सकिँदैन, किनकि माया मोह नै यसको जल हो। यसमा गोहीका रूपमा काम क्रोध लगायतका शत्रुहरू रहेका छन्। यसमा कुनै कुनै समयमा सुख रूपी छाल पनि आउँछ, सुख रूपी छाल पनि आउँछ। जुन व्यक्ति विवेकशील वेदान्तको ज्ञान सम्पन्न योगी, कामनाविहीन, अहङ्कार रहित, शान्त चित्त सम्पन्न, मन र इन्द्रियलाई वशमा राख्ने तपस्वी, धैर्यशील, ध्यानमा एकाग्रतापूर्वक लाग्ने, आधार आशारहित, लोभ नभएको, सबै किसिमको सङ्गत परित्याग गर्ने, जाडो गर्मीद्वारा हुने, जसलाई देख्दा जड, लाटो, बहिरो, अन्धोको अनुभूति हुन्छ, जसका लागि शत्रु र मित्र समान हुन्छ तथा जसले समग्र प्राणीमा मित्रभाव राख्छ, यस प्रकारको मनुष्य मात्र संसार रूपी सागरबाट पार हुन्छ। तर जसले एकाग्रतापूर्वक शिवको पूजा गर्दछ त्यसले अनायास रूपमा यस प्रकारको अति दुर्लभ मोक्ष प्राप्त गर्दछ। यसभन्दा पहिले बताएको योगीले पनि यस्तो मोक्ष प्राप्त गर्दैन। यसैले पृथ्वीलोक तथा पाताल लोकमा बसोबास गर्नेहरूले मोक्ष प्राप्तिका लागि यसभन्दा पहिले बताइएको साधनलाई अत्यन्तै दुर्लभ सम्झेर काम क्रोध लगायतलाई यथार्थ रूपमा परित्याग गरी कर्मयोगको माध्यमद्वारा परब्रह्म परमात्मा महेश्वरको आराधना वा उपासना गर्नुपर्छ। त्यसै गरी उहाँको पूजा, उहाँको नाम तथा मन्त्रको जप, उहाँका लागि अग्निमा आहुति रूपी होम र उहाँका नामको कीर्तनलाई नै कर्मयोग भनिन्छ। यिनै कर्महरूद्वारा भगवान महादेवको पूजा सम्पन्न गर्नुपर्छ। प्राचीन कालमा देवी सावित्रीले बताए अनुसार भगवान शङ्करमा चित्तलाई एकाग्र गराएर उहाँको पूजा गर्ने मनुष्यले आफ्नो अभिलाषा अनुसारको सबै फल प्राप्त गर्दछ। हे ब्राह्मणहरू, जुन मनुष्य निरन्तरता रूपमा उहाँका नामको जप गर्ने कार्यमा लाग्दछ, त्यो आफ्नो कार्यमा एकाग्रतापूर्वक लागेको चित्तलाई एकाग्र बनाएको तथा निष्काम भाव सम्पन्न मनुष्यले रुद्रपद प्राप्त गर्दछ। यसमा धेरै वर्णन गरिरहनु निष्काम भाव सम्पन्न मनुष्यले रुद्रपद प्राप्त गर्दछ। यसमा धेरै वर्णन गरिरहनु भन्दा पनि जुन मनुष्यले निरन्तर परब्रह्म परमात्मा श्री शिवको पूजा गर्दछ, त्यो यस पृथ्वी रुद्र बराबर हुन्छ। त्यसको दर्शन र त्यसको स्पर्श पनि मनुष्यहरू आफूलाई गरिएका पापहरूबाट मुक्त हुन्छन्। इति शिवपुराणको महात्म्य श्रवण विधि तृतीय अध्याय समाप्त भयो। हरिओम तत्सत्।